ललितपुर जिल्ला ललितपुर महानगरपालिका क्षेत्रमा रहेको कुसुन्ती एरियामा हामी आएका छौँ। यो ललितपुर महानगरपालिका क्षेत्रमा रहेको यो आकाशे पुल बनिरहेको ठाउँ हो। यहाँ आकाशे पुल बनिरहेको छ। यो जडान हुनै लागेको, माथिबाट जुन मान्छे हिँड्ने गल्भनाइज जीआई पुल बन्दैछ, हामी देख्न सक्छौँ। यस्तो किसिमको बनाइएको छ। ल हेर्नुहोस् त, ठ्याक्क फिटिङ गरिसकिएको छ। अब माथिबाट चाहिँ नै फिट गर्नु बाँकी छ, ठ्याक्कै माथिबाट फिट गर्न बाँकी छ भने हामी यसरी अवलोकन गर्छौँ। यहाँ काम भइरहेको छ। अब यो कहिले फिट गर्ने भन्ने कुरो चाहिँ यकिन भन्न सकिएन। अब आज भोलि नै जडान गर्ने भनिएको छ। हेरौँ, अब यस पछाडिको भिडियो पनि आउने नै छ। कस्तो हुन्छ के हुन्छ म यहाँहरूलाई देखाउने नै छु, अवगत गराउने छु भने यस्तो किसिमको बनिरहेछ। ल हेर्नुहोस्, यो जीआई, यो खिया नलाग्ने यस्तो घुमेको छ। तपाईँको अत्याधुनिक पुल बन्दैछ है। माथिबाट आकाशे पुल अलिकति यस्तो घुमेको छ यु आकारको। अब यसरी चाहिँ नै यो यसरी हेर्नुहोस् त, अलिकति क्विक्कै घुमेको छ, यस्तो बन्दैछ। ल यहाँ माथि यो चाहिँ फिट भइसकेको छ भने माथि क्रेनले अब चट्टसँगले मिस्त्रीहरूले प्राविधिकहरूले जडान गर्न मात्रै बाँकी छ। ए बाबु, यो कहिले जडान गर्ने भनेको खोइ त, आज भोलि नै जोड्ने भन्नुहुँदै थियो नि, कहिले जोड्छ, कहिले जोड्छ होला?
कहिले जोड्ने भन्ने?
केही कुराहरू आएको छ हल्ला
अब हाल्ने हो आज भोलिमा।
आज भोलिमा? सूचना के आएको छ उताबाट?
त्यहाँबाट अब सूचना हामीलाई त खासै थाहा हुँदैन।
आउँदैन, थाहा हुँदैन होइन। तपाईँहरू अब कामदारहरू, प्राविधिक साथीहरू, अब जस आज भोलि जडान हुन्छ।
हजुर,
यसको चौडाइ कति छ हजुर? यसको
कति छ भाइ यसो?
ए नापुङ हेर्नुहोस् त कति रहेछ, यस्तो कुरा थाहा पाइरहनुपर्छ। ल कति छ? तलैबाट नापौँ न हजुर, तलैबाट। ल यस्तो छ, ठ्याक्क कति रहेछ हजुर?
यो तपाईँको 67 इन्ची भनेको
67 इन्च। 67 इन्च भनेको त 5.5 फिट
5.5
बढी भयो होइन?
5.5।
67.5 इन्च, 5.5 फिट। यो माथिबाट मान्छे हिँडिन्छ।
यहाँबाट चाहिँ हिँड्दैन।
ए माथिबाट मान्छे हिँड्छ, यसरी राख्छ। अनि यो माथिबाट चाहिँ के उतातिर पाता राख्छ,
हजुर, पाता बस्छ, पाता बस्छ।
ए ड्याम्मै यो राखिन्छ, अनि माथिबाट मान्छे हिँडिँदो रहेछ। ल यस्तो रहेछ अत्याधुनिक पुल होइन, यो जानिराख्नुपर्छ के यो प्राविधिक कुराहरू। यसको लम्बाइ चाहिँ कति होला त? लम्बाइ चाहिँ अन्दाज
लम्बाइ त
यो अब यो 6 लेन रोड हो। अब 6 लेन रोड चाहिँ छट्ट क्रस गर्ने हो भनेपछि निकै लामो हुनेछ, लामो हुन्छ।
लामै हो।
ल यस्तो बनिरहेको छ आकाशे पुल। यसलाई, यो पुललाई आकाशे पुल भनिन्छ होइन त बाबु?
दुई साइडमा लिफ्ट पनि छ।
लिफ्ट पनि छ, यतापट्टि लिफ्ट पनि बनिरहेको छ। यो साइडको लिफ्ट हो, अपाङ्ग मैत्री लिफ्ट बन्दैछ। तपाईँ पनि देख्न सक्छ यसरी धमाधम बनिरहेको, यो बनिसकेको छ। अब फिट गर्न मात्रै बाँकी छ। ल तपाईँ पनि देख्न सक्छ यस्तो अत्याधुनिक पुल बनिरहेको छ आकाशे पुल। यतापट्टि लिफ्ट हो, लिफ्ट बनिरहेको छ भने तपाईँहरूलाई यो चाहिँ नि यसरी जडान गरिरहेको। अब यो पिलर टु पिलर पारी वारी पारी चाहिँ नै यो पुल जोडिन्छ। यो ग्लोबलाइज हो, खिया नलाग्ने, 5.5 फिटभन्दा पनि बढी छ चौडाइ र लम्बाइ चाहिँ यसको यो रिङ रोड 6 लेनको सडकलाई वारपार गर्ने लम्बाइ हो भनेपछि बुझिहाल्नुभयो। र यस्तो चाहिँ नि यो दुर्घटनाबाट बचाउनको लागि, सेफ्टीको लागि, मानिसहरू आवत जावत गर्नको लागि यसरी बनिँदैछ यो आकाशे पुल। यो ललितपुर जिल्ला ललितपुर महानगरपालिका क्षेत्रमा बन्दै गरेको यो यातायात व्यवस्था कार्यालय सँगै कुसुन्ती अगाडि हो, तपाईँ हामी देखिरहेछौँ। यो सँगै रहेको यो आकाशे पुल ल यसरी बन्दैछ। तपाईँ पनि देख्न सक्छ भने हामी यो ललितपुर जिल्लामा कहाँ कहाँ के के काम भइरहेछ, विकासको कामहरू सम्पूर्ण दृश्यहरू देखाउँदै अन्य ठाउँतिर पनि तपाईँहरूलाई म लानेछु। अब यो आकाशे पुल बन्दै गरेको ठाउँबाट चाहिँ म ललितपुरको प्राइम लोकेसन लगनखेल, पाटन दरबार स्क्वायर र मङ्गल बजारतर्फ तपाईँहरूलाई म पुर्याउनेछु। अब यस क्षेत्रबाट म त्यतातर्फ म लाग्दैछु र यो केही दिनमा आज भोलि नै जडान गर्ने भनिएको छ। यो जडान गर्दै गरेको पनि भिडियो बनाउला र यो जडान गरिसकेपछि यो पुल बनिसकेको दृश्य पनि म अवलोकन गर्ने नै छु, भ्रमण गर्ने नै छु, यहाँलाई बताउँदै जाउँला भन्दै म अन्य क्षेत्रतिर म लागेँ। लगनखेलको प्यालेस वान पोखरीमा हामी अगाडि छौँ। यसरी देख्न सकिन्छ यो माथिको हाई टेन्सनलाई चाहिँ तलबाट अन्डरग्राउन्ड गरिने भएको छ। यो पोखरीलाई सुन्दर बनाउनको लागि भने यहाँ ट्याङ्की बनिरहेको छ। यो ट्याङ्कीमा चाहिँ पानी भरिनेछ। कहाँबाट आउँछ यो भने यता चापागाउँदेखि मास्तिर लेले तर्फको खोलाबाट चाहिँ पानी ल्याइन्छ र यो प्यालेस वान पोखरी र सप्तपाताल पोखरीमा पानी भरिन्छ। यस्तो किसिमको बनाइँदैछ भने यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यसरी वालहरू बनिसकेको छ। लेटेस्ट अपडेट आज भोलिको हिजो आजको यस्तो किसिमको बनेको छ प्यालेस वान पोखरी। ल तपाईँ पनि देख्न सक्छौँ भने यसरी रुखलाई वरिपरि ढुङ्गाको वाल लगाएर चाहिँ सुन्दर बनाइएको छ भने हामी तपाईँ देख्न सक्छौँ यसरी भुइँमा चाहिँ पैदल हिँड्ने बाटो बनाइएको छ। यस्तो किसिमको वाल लगाइएको छ र सँगै रहेको अशोक स्तूपा हामी देख्न सक्छौँ। सुन्दर अशोक स्तूपा सँगै रहेको यो प्यालेस वान पोखरी हामी देख्न सक्छौँ। यस्तो किसिमको छ भने यता फैलिएर गएको छ प्यालेस वान पोखरी, यस्तो बनाइएको छ। तपाईँ पनि देख्न सक्छौँ यो पैदल बाटो ढुङ्गा छापेर सुन्दर बनाइएको छ। ल यस्तो सुन्दर स्थानबाट हामी भ्रमण गरौँ, अवलोकन गरौँ। अहिलेको आज भोलिको लेटेस्ट अपडेट हो, न्यू अपडेट। र यो प्यालेस वान पोखरी यसरी बनिरहेको छ। ललितपुर नगरपालिका क्षेत्रमा रहेको development update, Lalitpur development update यस्तो किसिमको भइरहेछ है। ल तपाईँ पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यस्तो। ल यसरी यो वालहरू सुन्दर वाल देख्न सकिन्छ। त्यस्तै गरेर पारिपट्टि पनि बनाइएको छ। तपाईँ हामी यहाँको भ्रमण गर्दै अवलोकन गर्दै हामी अगाडि बढौँ। आजको विशेष भनेको चाहिँ यो ललितपुर जिल्लामा ललितपुर महानगरपालिका क्षेत्रमा के के काम भइरहेछ आज भोलि हिजो आज ललितपुर महानगरपालिका क्षेत्रमा भइरहेको कामको हामी अवलोकन गरिरहेका छौँ। हामी यसरी प्यालेस वान पोखरी भ्रमण गरिरहेछौँ, अवलोकन गरिरहेछौँ भने सँगै रहेको सप्तपाताल पोखरी तपाईँ हामी देख्न सक्छौँ। सप्तपाताल पोखरीमा पानी पनि जमिसकेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ भने टेस्टिङ भइरहेको छ, यस्तो बनिरहेको छ। सप्तपाताल पोखरीमा हामी देख्न सक्छौँ पार्टीहरू बनिरहेको दृश्य पनि देख्न सक्छौँ भने यतापट्टि चाहिँ प्यालेस वान पोखरी हो र प्यालेस वान पोखरी हामी यो अगाडि बढौँ, हेर्दै अगाडि बढौँ के कस्तो बनेको छ आज भोलिको लेटेस्ट अपडेट। हामी आज भोलिको हिजो आजको ललितपुर महानगरपालिका क्षेत्रमा भइरहेको काम हामी हेर्दै अगाडि बढौँ। प्यालेस वान पोखरी यसरी बनिसकेको रहेछ। आज भोलि हिजो आजको लेटेस्ट अपडेट तपाईँ देख्न सक्छौँ भने यो ढुङ्गा छाप्ने काम पनि सिद्धिएको रहेछ। यता पश्चिमतर्फको भाग यसरी सिद्धिएको रहेछ भने अब हामी देख्न सक्छौँ मेन गेट यतापट्टि रहेछ। प्यालेस वान पोखरी प्रवेश गर्ने मेन गेट भने यो ढुङ्गा बिछाइएको छ, यसरी सुन्दर बनाइएको छ। अब यता अगाडि सम्पूर्ण बिछाइसकिएको रहेछ। यो पश्चिमतर्फको भाग यसरी देख्न सक्छौँ। ल सुन्दर बनिएको रहेछ, तपाईँ पनि देख्न सक्छौँ यसरी सुन्दर बनिएको यो प्यालेस वान पोखरी यस्तो बनिसकेको छ। ढुङ्गाहरू छापेर चिटिक्क बनाइएको रहेछ भने अब यता सिँढी बनाउने कामहरू हुँदै रहेछ। यता सिँढी बनाउनलाई चाहिँ यो काम धमाधम रहेछ। सिँढी बन्दैछ, यसरी सिँढी बन्दैछ भने यो भित्तामा चाहिँ यसरी बुट्टा भरिएर चिटिक्क वाल बनाइएको छ है। यसरी चिटिक्क बनाइएको छ भित्ताको वालहरू। यसरी पोखरी देख्न सकिन्छ भने यो सिँढी बनिरहेको छ यसरी।
सिँढी बनिरहेको छ। यतापट्टि हामी यसरी हेरौँ, यो चाहिँ चुना मिसाएर यसरी बनाइन्छ, बलियो बनाइने रहेछ चुना मिसाएर, यस्तो किसिमको छ। यतापट्टि बनाइएको छ, यसरी ढुङ्गाहरू बिछाइएको छ, चिटिक्क बनाएको छ। पार्क, ग्रिन पार्क बनाउने योजना अनुसार ललितपुर महानगरपालिकाको काम यसरी अगाडि बढेको छ। यो प्यालेस वान पोखरी सुन्दर बन्दैछ। ल यस्तो छ प्यालेस वान पोखरी। यो एउटा कुरा चाहिँ के भने हिउँद बर्खा यो पानी सुकेको छैन। प्यालेस वान पोखरीमा हिउँद बर्खा पानी सुक्दैन। यो हिउँदा महिनामा पनि यसरी पानी जम्मा भएको देख्न सकिन्छ भने यो आर्टिफिसियल पानी होइन, यो नेचर गड गिफ्टेड यहीँ पलाएको पानी हो। ल यसरी काम भइरहेछ, धमाधम काम भइरहेछ, निकै काम अगाडि बढेको दृश्य हामी देख्न सक्छौँ। ल यसरी काम भइरहेको छ। ललितपुर महानगरपालिका क्षेत्रको प्यालेस वान पोखरीमा सुन्दर पार्क बनिरहेको छ। ल अब तपाईँ हामी यहाँ आएर चाहिँ बिहान बेलुका घुम्न रमाउन सक्छौँ र दिउँसो पनि आउन सकिन्छ। यो सुन्दर प्यालेस वान पोखरी र सप्तपाताल पोखरी, यता अगाडि नु पोखरी पनि रहेको छ। यो तिनवटा पोखरी रहेको सुन्दर लगनखेल क्षेत्र घुम्न योग्य पर्यटकीय स्थल बन्ने भएको छ है। ल तपाईँ हामी देख्न सक्छौँ। अब हामी अन्य क्षेत्र पनि ललितपुर महानगरपालिकामा काम भइरहेको अन्य क्षेत्रतिर पनि हामी अवलोकन गर्नेछौँ। अब म एक्जिट भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल अब म यो प्यालेस वान पोखरीबाट बाहिर एक्जिट भएँ। बस पार्कको पूर्वतर्फ ठ्याक्कै यस्तो पार्क बन्दैछ, तपाईँ पनि देख्न सक्छ। यो पनि एक साल अगाडि बनाएको भने बस पार्कको पूर्वतर्फ त्यहाँ फोहोर मैला फाल्ने ठाउँ, अस्तव्यस्त ठाउँ थियो भने त्यो ठाउँमा अहिले चाहिँ यस्तै पार्क बन्नेवाला छ। त्यतातर्फ हामी जाँदैछौँ। ल अगाडि बस पार्कदेखि ठ्याक्कै पूर्वतर्फ पार्क बनिरहेको ठाउँतिर हामी लाग्यौँ। हामी यसरी अगाडि बढ्यौँ है, हामी अगाडि बढ्छौँ, ठ्याक्कै बस पार्कतर्फ हामी लाग्दैछौँ, त्यसको पूर्वतर्फ। अहिले यो लगनखेलमा बनिरहेको पार्क तपाईँ हामी देख्न सक्छौँ। यो बस पार्क अगाडि छ, बस पार्क अगाडिको यो पार्क जुन मैले अगाडि देखाएँ त्यस्तै ग्रिन पार्क बन्न लागेको छ। पश्चिमतर्फको पार्क देख्यौँ भने हामी यो पूर्वतर्फ बनिरहेको पार्क हो। यस्तो किसिमको तपाईँको यो पिलर बनाइएको छ अनि वाल लगाइएको छ, निकै मजबुत बनाइएको जस्तो देखिन्छ हेर्दाखेरि, किनभने पिलर पनि राखिएको छ। र यस्तो किसिमको छ, हेर्नुहोस् त, यो यस्तो फोहोर मैला थियो, अहिले पनि तपाईँ हामी देख्न सक्छौँ फोहोर मैला। यो फोहोर मैलालाई व्यवस्थित गरिने भएको छ। ल यसरी यो फोहोर मैला हटाउने भएको छ भने यतापट्टि वाल लगाइँदैछ, यसरी वाल लगाइँदैछ भने लगाइएको दृश्य तपाईँ पनि देख्न सक्छौँ। यो राम्रो काम हो, अत्यन्तै राम्रो काम हो, किनभने यहाँ फोहोर दुर्गन्धित ठाउँ थियो भने हामी सबैले देखिरहेको सधैँ यो आइराख्ने ठाउँ र देखिरहेको ठाउँ व्यवस्थित हुने भएको छ। ल यस्तो किसिमको वाल लगाइएको छ। ल तपाईँ पनि देख्न सक्छ भने वरिपरि यसरी पिलर उठाइएको छ, तपाईँ पनि देख्न सक्छौँ। यस्तो किसिमको छ। म भित्रैबाट प्रवेश गरेर अनुमति लिएर यहाँ देखाइरहेको छु। यस्तो बनाइएको छ यो लगनखेल बस पार्कसँगै यस्तो किसिमको एरिया छ भने यो बिचको ठ्याक्कै यो एउटा खाली जग्गा थियो। अहिले यो खाली जग्गामा चाहिँ यसरी यो पार्क बन्ने भएको छ। पार्क बन्ने हो नि त बाबु, परको जस्तै पार्क। अब यहाँ चाहिँ बगैँचा हुन्छ, बस्ने ठाउँ पनि हुन्छ होइन। ल त्यस्तो छ। यहाँ हाम्रो प्राविधिक बाबु हुनुहुन्छ यहाँ काम गर्नुहुने। ल यस्तो छ यहाँ अब धमाधम काम भइरहेको दृश्य हो। अब खाना खाएपछि बिहानै छ, खाना खाएपछि काम सुरु हुन्छ यहाँ। तपाईँले देख्न सक्छ भने मेसिनहरू रेडी छ, तयारी अवस्थामा छ भने अब यो चट्ट फोहोर मैला सफा हुने भएको छ। यो फोहोर मैला थुप्रिने ठाउँ थियो भने यहाँनिर दुर्गन्धित ठाउँ चाहिँ सफा भएर यहाँ चाहिँ अब आउन जान, यहाँ आराम गर्न, र घुमफिर गर्न, व्यायाम गर्न, मर्निङ वाक, इभिनिङ वाक गर्नको लागि चाहिँ सुविधा सम्पन्न ठाउँ हुने भएको छ है। यो लगनखेल बस पार्कसँगै यो पार्क बन्नु अत्यन्तै सुखदायी कुरा हो। र अब यो ठाउँमा आउन सकिन्छ, खुला ठाउँ चाहिन्छ। र सँगसँगै यतापट्टि तपाईँ हामी देख्न सक्छौँ अगाडिपट्टि नु पोखरी, प्यालेस वान पोखरी, त्यस्तै गरेर अन्य पोखरीहरू पनि बनिरहेको दृश्य हामी देख्नेवाला छौँ। र यो अत्यन्त राम्रो काम हुँदैछ, तपाईँ हामी देख्न सक्छौँ। यो ललितपुर महानगरपालिका क्षेत्रमा यो भइरहेको विकासको कामहरूमध्ये र यो आज भोलि हिजो आजको लेटेस्ट न्यू अपडेट तपाईँ हामी देख्न सक्छौँ। यसरी कामहरू भइरहेछ, विकासको कामहरू। देब्रेतर्फ जाने भने पूर्णचण्डी पोखरी र हामी यता गाबल क्षेत्रमा छौँ। अब हामी यसरी अगाडि बढ्छौँ। यहाँ विकासको कामहरू यसरी भइरहेछ। यो चाहिँ ढल देख्न सकिन्छ, यहाँ ढलको पाइप बिछाइएको छ नयाँ, पुरानो पाइपलाई अब विस्थापित गरी नयाँ विस्तारित ढलको विकासको काम यहाँ भएको देख्न सकिन्छ, अपग्रेडिङ भएको छ। र तपाईँहरू देख्न सक्छ यसरी यो पाटनको गाबल क्षेत्रमा यस्तो काम भइरहेको छ भने यहाँको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ। यहाँको बजार बस्तीहरू पनि यसरी देखाएँ र यहाँ यसरी काम भइरहेछ। ल हेर्नुहोस्, यो अब यो ढलानलाई कटिङ गरेर ढललाई यहाँनिर बिछाएर अब मङ्गल बनाइसकेको अवस्था रहेछ। मङ्गल बनाइसकिएको अवस्था छ भने अब बिस्तारै यो काम सम्पन्न भइसकेको छ, ढल बिछाउने काम। अब यसलाई माथिबाट ढलान पिचलाई बनाइनेछ भनिएको छ। यस्तो छ। ल तपाईँ हामी देख्न सक्छ यसरी म हेर्दै हेर्दै अगाडि बढ्छु है। ल यस्तो छ। ल यसरी अगाडि बढेको रहेछ काम। यता अगाडि धमाधम काम भइरहेको छ। ल यस्तो छ ललितपुर पाटन क्षेत्रमा कहाँ कहाँ के के काम भइरहेछ भन्ने कुरो हामी अवलोकन गर्दै हामी हेर्दै खोज्दै जाँदाखेरि यहाँ गाबल क्षेत्रमा यहाँ काम भइरहेको यस्तो दृश्य देख्न सक्छौँ। ल यसरी काम भइरहेको छ। अगाडि ढलको काम यसरी सम्पन्न भइरहेको छ। यो ललितपुर पाटनको प्राइम लोकेसनमा रहेको ठाउँ हो र यसरी काम चालु छ, विकासको कामहरू भइरहेछ, स्ट्रक्चर काम भइरहेछ। यो ठाउँमा विकासको काम यसरी अपग्रेडिङ भइरहेछ। ल यता अगाडि यसरी भर्खरै यो पाइप बिछाइएको र मङ्गल बनाइसकिएको अवस्था रहेछ भने अब फिनिसिङतर्फ लाग्ने कुरा पनि यहाँ हामी स्थलगत भ्रमण गर्दाखेरि अनुमान गर्न सक्छौँ। र यो ललितपुर पाटन क्षेत्रमा गाबल क्षेत्रमा काम भइरहेको दृश्य, श्रीबाल भनिन्छ यो ठाउँलाई। श्रीबाल हुँदै हामी अगाडि बढ्दैछौँ। यस्तो छ पाइप, ढलको पाइपको कामहरू खोतल्ने काम भइरहेछ भने मङ्गल बनाउने काम भइरहेछ। यता अगाडि मङ्गल बनिसकेको छ। ल यस्तो छ यहाँको दृश्य हामी देख्न सक्छौँ भने यो ललितपुर महानगरपालिका क्षेत्रमा पर्दछ। ललितपुर महानगरपालिकाले यो ठाउँमा यसरी काम, यो अपग्रेडिङ गरिरहेको काम, ढलको अपग्रेडिङ काम गरिरहेको दृश्य हामी देख्न सक्छौँ। यो नटोल हो, हामी नटोलमा आइपुग्यौँ। ल हामी तपाईँ देख्न सक्छौँ भने हामी यो विकासको कामहरू देखाउँदै सम्पूर्ण अहिले भर्खरै लेटेस्ट आज भोलिको भइरहेको लेटेस्ट अपडेट ललितपुर क्षेत्रमा भइरहेको विकासको कामहरू देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु।
हस् त, बाई बाई, नमस्कार।